नमस्कार, म रमेश पौडेल। म आज एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ प्रेयसीलाई सन्देश। तिमी मसँग नहाँस्नु, तिमी मसँग नहाँस्नु, यी फुलहरूले ईर्ष्या गर्न सक्छन्। तिमी मसँग नबोल्नु, तिमी मसँग नबोल्नु, तिम्रो आवाज सुन्नेहरूले डाहा गर्न सक्छन्। तिमी मेरो घरको बाटो पनि नहिँड्नु, तिमी मेरो घरको बाटो पनि नहिँड्नु, मेरा गल्लीहरूले तिम्रा पैतालाहरू बिजाउन सक्छन्। मैले थाहा पाउने गरी कुनै सुवास नछर्नु, मैले थाहा पाउने गरी कुनै सुवास नछर्नु, तिमीलाई छोएर बहने बतासहरूले अल्मल्याउन सक्छन्। म खुसी हुने गरी नरमाउनु, तिमी म खुसी हुने गरी नरमाउनु, तिम्रो फुलबारी डुलेर आउने भ्रमराहरूले मलाई टोक्न सक्छन्। तिमी मेरो गाउँतिर फर्केर पनि नहेर्नु, तिमी मेरो गाउँतिर फर्केर पनि नहेर्नु, आकाशका जुनले तिमीलाई गिज्याउन सक्छन्, तिम्रो सामु चन्द्रमा निस्तेज बन्न सक्छन्। मेरो याद आउने कुनै सौगातहरू, मेरो याद आउने कुनै सौगातहरू दिलको कुनै कुनामा नराख्नु, मुटुमा कतै चस्स बिजाउन सक्छन्। तिमी आगो पिएर मझै नबाँच्नु, तिमी आगो पिएर मझै नबाँच्नु, डढेलो लगाउनेहरू खुसीले हाँस्न सक्छन्। तिमी र मेरो कुनै नाता छ नभन्नु, तिमी र मेरो कुनै नाता छ नभन्नु, सम्बन्ध गाँच्न आउनेहरू मलाई चाहिँ तिमीलाई जलाउन सक्छन्। धन्यवाद।